नमस्कार एवं हार्दिक स्वागत छ तपाईलाई नमस्ते आधुनिक लघुकथा मञ्चको प्रस्तुति नमस्ते शून्य लघुकथा, लघुकथा साहित्य सँगसँगै मानव सेवा भन्ने मूल उद्देश्य र नाराका साथ सुरुवात गरेको यस कार्यक्रममा हामी तपाईलाई विभिन्न विषयमा रहेर लघुकथाहरू सुनाउने गर्दछौँ। र यसै क्रममा आज हामी आफ्ना प्रात स्मरणीय समस्त पितृहरूमा समर्पित लघुकथाकार यमुना प्रधानाङ्ग मुनाका लघुकथाहरू सुनाउनेछौँ। र कार्यक्रमलाई सुरु गर्नभन्दा अगाडि म तपाईँलाई नमस्ते आधुनिक लघुकथा मञ्चको संक्षिप्त परिचय तथा उद्देश्यहरू अवगत गराउँदछु। नमस्ते आधुनिक लघुकथा मञ्च लघुकथा साहित्यको उन्नयन र लघुकथाको माध्यमबाट मानव चेतनामा सकारात्मक परिवर्तन गराउनका लागि सिर्जना गरिएको फेसबुक साहित्यिक समूह हो। विक्रमसम्म 2075 साल असार 9 गते सिर्जना गरी 10 गते सार्वजनिक गरिएको यस मञ्चले लगातार लघुकथा विधामा काम गर्दै आएको छ। यस मञ्चलाई राष्ट्रभाषा नेपाली र राष्ट्रभित्र बोलिने सबै मातृभाषाहरूमा लघुकथा पोस्ट गर्न पाइने गरी सिर्जना गरिएको हो। अङ्ग्रेजी भाषामा पनि लघुकथा पोस्ट गर्न सकिनेछ। अन्य कुनै पनि विदेशी भाषाहरूमा लघुकथा पोस्ट गर्न यस मञ्चमा निषेध गरिएको छ। लघुकथा सँगसँगै मानव सेवा भन्ने मूल उद्देश्य र नाराका साथ नमस्ते आधुनिक लघुकथा मञ्च फेसबुक सामाजिक सञ्जाल साहित्यिक समूहका साथसाथै लघुकथा प्रधान वार्षिक पत्रिका र संयुक्त लघुकथा सङ्ग्रहको माध्यमबाट यहाँहरू सबैको माझ आइरहेको छ। नमस्ते आधुनिक लघुकथा मञ्चमा आबद्ध हुनुभएका सबै आदरणीय लघुकथा सर्जकहरू, पाठक श्रोताहरू, देशभर र संसारभर छरिएर रहनुभएका नेपाली, नेपाली भाषी आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा फेरि पनि नमस्कार। नमस्ते आधुनिक लघुकथा मञ्चले मानव सेवाको लागि लघुकथा साहित्य सँगसँगै मानव सेवा भन्ने पवित्र मानव सेवा कार्यको पनि थालनी गरेको कुरा यहाँहरू सबैलाई अवगत नै छ। यहाँहरूले आफ्ना र आफन्तको जन्मदिन, वैवाहिक वर्षगाँठ, पुण्यतिथि र धार्मिक कार्य बापत मानव सेवामा आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको जुनसुकै सहयोग रकम सङ्कलन गरी अभावमा बाँचिरहनुभएका मानवहरूसम्म पुगेर सहयोग गर्न चाहन्छौँ। नमस्ते आधुनिक लघुकथा मञ्चको नमस्ते शून्य लघुकथा मार्फत हप्ताभरिका जन्मोत्सव र जुनसुकै पुण्य कार्यको लागि प्राप्त भएका सहयोगको जानकारी दिनेछौँ। यहाँहरूले एक हप्ता अगाडि नै हामीसँग सम्पर्क गरी मानव सेवाको लागि सहयोग गर्न चाहेको कुरा राख्नु भएपछि हामी तपाईँको जन्मोत्सव, विवाह वर्षगाँठ, आफन्तको पुण्यतिथिको अवसरमा श्रद्धाञ्जली तथा धार्मिक कार्य बापतको सहयोगको जानकारी, शुभकामना वा श्रद्धाञ्जली सन्देश तयार गर्नेछौँ र लघुकथा वाचन अघि वाचन गर्नेछौँ। आउनुहोस्, मानव सेवामा हामी सबै जुटौँ र हातेमालो गरौँ। हामी सबैको सानो सानो सहयोगले विपन्न मानवहरूलाई सकेको भर्ते गर्न सक्नेछौँ। तपाईँहरूको सुविधाका लागि मञ्चका अध्यक्षको सम्पर्क नम्बर दिएका छौँ। यहाँहरूले मञ्चका अध्यक्षलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। घनश्याम डल्लाकोटी कृष्णजी शर्मा हुनुहुन्छ चितवनबाट, 9841775136, 9841775136। मिति 2078 साल असोज 16 गते शनिबार एकादशी तिथिका दिन पारेर पर्सा स्थायी घर भई हाल इमाडोल ललितपुरमा बस्दै आउनुभएका छोरा बुहारी श्री अच्युत प्रधानाङ्ग तथा यमुना श्री प्रधानाङ्ग मुनाले प्रात स्मरणीय पितृहरू बुबा आमा, सासू ससुरा स्वर्गीय सूर्यबहादुर प्रधानाङ्ग, स्वर्गीय कुन्तीदेवी प्रधानाङ्ग, स्वर्गीय गोविन्दमान श्रेष्ठ तथा स्वर्गीय कृष्णकुमारी श्रेष्ठ लगायत समस्त पितृजनहरूमा सोह्र श्राद्ध पितृपक्षमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। स्वर्गीय सूर्यबहादुर प्रधानाङ्ग तथा स्वर्गीय कुन्तीदेवी प्रधानाङ्गका काइँलो सन्तान तथा माइलो छोरा श्री अच्युत प्रधानाङ्ग नेपाल सरकारको डिभिजन सहकारी कार्यालय पर्साको नासु पदबाट सेवानिवृत्त हुनुहुन्छ भने उहाँ साहित्यकार कवि हुनुहुन्छ। उहाँ आफूलाई साहित्यप्रेमी ठान्नुहुन्छ।
स्वर्गीय सूर्यबहादुर प्रधानाङ्ग तथा स्वर्गीय कुन्ती देवी प्रधानाङ्गकी माइली बुहारी र स्वर्गीय गोविन्दमान श्रेष्ठ तथा स्वर्गीय कृष्णकुमारी श्रेष्ठकी काइँलो सन्तान तथा कान्छी सुपुत्री श्री यमुना प्रधानाङ्ग मुना पनि सहकारी सेवामा शाखा अधिकृत पदबाट सेवानिवृत्त हुनुहुन्छ। उहाँ पनि साहित्यकार हुनुहुन्छ। 14 वर्षको उमेरबाट नै साहित्य सिर्जनामा कलम चलाउन थाल्नुभएको उहाँ गीतकार, गायककार तथा लघुकथाकार पनि हुनुहुन्छ। हालसम्म उहाँका प्रकाशित कृतिहरू आमा कविता सङ्ग्रह 2067, मुना गीति एल्बम 2068, बुद्धको देश गीति सङ्ग्रह 2070 बाहिर आइसकेका छन् भने झुम मस्ती एल्बममा एउटा गीत रहेको छ। उहाँ आफैले सिर्जना गर्नुभएको 3वटा गीतमा आफ्नै स्वर रहेका छन् भने त्यसमध्ये 2वटा गीतमा आफ्नै सङ्गीत रहेका छन्। यसरी उहाँका 11वटा गीत सङ्गीतबद्ध छन्। उहाँले भोजपुरी गीत र भजनमा पनि कलम चलाउनु भएको छ। विभिन्न पत्र पत्रिकाहरूमा उहाँका फुटकर लेख रचनाहरू प्रकाशित छन्। उहाँको प्रकाशोन्मुख संस्मरण स्मृतिद्वार सम्भवतः यसै वर्षभित्र आउँदैछ। यमुना प्रधानाङ्ग मुनाले 2075 सालदेखि लघुकथा लेख्दै विभिन्न फेसबुक साहित्यिक समूहहरूमा प्रेषित गर्दै आउनुभएको छ। लोकभावना वैचारिक तथा साहित्यिक पत्रिकामा प्रकाशित पहिलो लघुकथा पानी चाहिँ किन बिटुलो हो। उहाँले 2077 साल असार 18 गते महादान शीर्षक रहेको लघुकथा पहिलो पटक यसै नमस्ते आधुनिक लघुकथा मञ्चमा प्रथम पटक प्रेषित भए यता उहाँले लगातार थुप्रै लघुकथा सिर्जनाहरू प्रेषित गर्दै आउनुभएको छ। श्री अच्युत प्रधानाङ्ग र श्री यमुना प्रधानाङ्ग मुनाले आफ्ना पितृहरूको श्रद्धा र सम्झनामा नमस्ते आधुनिक लघुकथा मञ्च मार्फत मानव सेवाका लागि 1500 रुपियाँ महादान गर्नुभएको छ। हामी उहाँहरूको श्रद्धेय स्वर्गीय बुबा आमा, सासू आमा, ससुरा बुवा तथा समस्त पितृहरूको ब्रह्मलीन आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। श्री अच्युत प्रधानाङ्ग तथा यमुना प्रधानाङ्गज्यूहरूको मानव सेवाप्रतिको आस्था र सहयोग निरन्तर रहनेछ भन्ने हामीलाई विश्वास छ। उहाँहरूलाई हामी हार्दिक धन्यवाद तथा नमन टक्राउँछौँ। अध्यक्ष एवं नमस्ते आधुनिक लघुकथा मञ्च परिवार। अब क्रम भने हामी आफ्ना प्रात स्मरणीय समस्त पितृहरूमा समर्पित लघुकथाकार यमुना प्रधानाङ्ग मुनाका लघुकथाहरूलाई वाचन गर्नेछौँ। सर्वप्रथम हामी मेरा बा शीर्षकमा रहेको लघुकथालाई वाचन गर्नेछौँ। बुबा इन्जिनियरिङ सेवाको विशिष्ट पदबाट भर्खर अवकाश हुनुभएको थियो। म सानै छँदादेखि देख्दै आइरहेको थिएँ। प्रत्येक बिहान र साँझ परेपछि बुवाले हजुरआमाको फोटोलाई ढोग्दै आइरहनु भएको। बुवाको मुख हेर्न भनी कुशी औँसीको दिन म सानी छोरा लिएर माइत गएँ। बुबा हजुरआमाको फोटोमा विभिन्न फलफुल मिठाई चढाएर ढोग्दै हुनुहुन्थ्यो। कोठामा हजुरआमाको मात्र फोटो देखेर आश्चर्य मान्दै छोरीले सोधिन्, हजुरबुवा, यहाँ खोइ त जिजु बुवाको तस्बिर? बुवाले आँखाभरि आँसु पार्दै भन्नुभयो, मैले देखेको छैन बुवालाई। नानी, मेरो आमा नै बुवा हो। भन्नुहुँदा छोरीलाई जान्न बुझ्न उत्सुकता जाग्यो र प्रश्न तेर्साइन्, किन र कसरी हजुरबुवा? बुबाले छोरीलाई आफू नजिक राख्दै भन्नुभयो, हाम्रो घर पहाडको दुर्गम गाउँमा थियो, जहाँ अहिलेको जस्तो केही सुविधा थिएन। म 6 महिनाको हुँदा मेरा बा बित्नु भएको रे। अहिलेको जस्तो फोटो खिच्ने त्यो बेला त्यस दुर्गम गाउँमा थिएन। विधवा भइसकेपछि छोरी मान्छेलाई आजको जस्तो दोस्रो विवाह गर्न छुट पनि थिएन। बा बित्नु भएपछि घरकाले आमालाई धेरै दुःख दिए रे। अर्कैको घरमा काम गरेर भए पनि म मेरो छोरोलाई पढाएर ज्ञानी असल मान्छे बनाउँछु भनेर मलाई काखी च्यापेर घर छोडेर हिँड्नु भएको रे। आँखाभरि आँसु पार्दै सोधिन् छोरीले, अनि हजुरबुवा? बुबाले भन्दै जानुभयो, अनि त आमाले मलाई लिएर 10 दिन हिँडेर काठमाडौँमा आउनु भई अर्का घरमा कामधन्दा गर्दै हुर्काउनु भयो। म सानैदेखि ज्ञानी थिएँ, जे खान दिए पनि खान्न भन्थिनँ। कहिले पनि यो चाहियो त्यो चाहियो भनेर दुःख दिन्थिनँ। स्कुल भर्ना गरेपछि राम्ररी पढ्दै गएँ। एसएलसीको बोर्डमा दोस्रो स्थान हासिल गरेँ।
त्यसपछि त उच्च शिक्षासम्म निःशुल्क पढ्न पाएँ। ल भन त नातिनी, मेरा आमा नै मेरा बा पनि हुनु भएन त? भन्दै गर्नुहुँदा छोरीले हजुरबा भन्दै अँगालो हालिन्। 2078 साल भदौ 19 गते शनिबारका दिन उहाँले यस लघुकथालाई रचना गर्नुभएको थियो। उहाँ वीरगञ्ज पर्सा र हाल इमाडोल ललितपुरबाट हुनुहुन्छ। यस्तै निदो शीर्षकमा रहेको लघुकथा यमुना प्रधानाङ्ग मुनाद्वारा लिखित अर्को लघुकथा रहेको छ। यसै कथालाई हामी वाचन गर्नेछौँ। सोह्र श्राद्ध नजिकै गर्दा श्रीमान बिरामी हुनुहुन्छ। आफूले सकुन्जेल त उहाँले आमबुवाको श्राद्ध राम्रैसँग गर्दै आउनु भएकै हो, अब कसरी गर्ने भनी मनमा कुरा खेलाउँदै सोचिरहेकी थिइन् कान्छी। के सोचिरहेकी कान्छी? अघिदेखि निकै सोचमग्नमा परेकी छेउ नि भन्दै खाटमा सुतिरहेको श्रीमानले भन्दा कान्छी झस्किन्। के हुनु नि, सोह्र श्राद्ध आउँदैछ, तपाईँ बिरामी हुनुहुन्छ, कसरी गर्ने भनी सोचिरहेकी नि, कान्छीले जवाफ दिइन्। त्यसका लागि चिन्ता गरेको? आफ्ना मरेका आमा बुवाको तिथि श्राद्ध गर्नु भनेको त आफ्ना सन्ततिले आफ्ना बुबा आमा लगायत पूर्वजहरूलाई वर्षको एकपटक भए पनि सम्झिउन् भन्ने हो। मैले सकेको बेला गरेकै थिएँ, विभिन्न तीर्थधाममा गएर श्राद्ध गरेकै हो भने हाम्रै काठमाडौँ स्थित गोकर्णेश्वर मन्दिरमा आजभन्दा 2 वर्ष अगाडि श्राद्ध गरेको होइन? त्यतिखेर तिमीले नै भनेको होइनौ, लौ सासु आमा ससुराबा हाम्रा पितृहरू अबका दिनमा हामीले यसरी श्राद्ध गर्न सकिन्छ सकिँदैन, सकेन भने दिनदुखीलाई आफैले सकेको दिएर खुवाएर हजुरहरूलाई सम्झिन्छौँ। बिर्सेको? ल तिमी पनि बुढी भइछौ। हो त नि, कस्तो बिर्सेको, साँच्चीकै म पनि बुढी भइछु। तपाईँले सम्झाइदिनु भयो, खुसी लाग्यो। अबदेखि हामी हाम्रा आमाबुवाहरूको पुण्यतिथिमा अशक्त असहाय दिनदुखीहरूलाई सकेको दिएर खुवाएर सम्झिने है भनी दुवैले निदो गरे। 2078 साल असोज 9 गते शनिबारको दिन उहाँले यस कथालाई रचना गर्नुभएको थियो।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु, दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा, उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरोवाउनु अरूको मन, सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा, शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्यौँ। बाटोमा काँडा हटाओ, सुन्दर फुल फुलाओ, मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ।
बाबु, त हाम्रो मुटुको टुक्रा होस्, आमा बुवाले भनेको कुरा आज म झलझली सम्झिरहेछु। त्यतिखेर त मलाई केही जस्तो लागेको थिएन। जब हाम्रो आफ्नो सन्तान भयो तब मात्र मलाई हो भन्ने लाग्यो सानीकी आमा, भनी सुनाउँदै थिए हरिराम आफ्नै श्रीमतीलाई। त्यतिकैमा उनीहरूको 4 वर्ष छोरो स्कुलबाट फर्की दौडँदै घरभित्र पस्न मात्र के लागेको थियो, उछिटिएर ढोकैनिर ड्याम्म लड्यो। मेरो राजा, मेरो प्राण भन्दै दुवै दौडेर गए। 2078 साल असोज 11 गते सोमबारका दिन मुटुको टुक्रा शीर्षकमा यमुना प्रधानाङ्ग मुनाद्वारा लिखित लघुकथा भर्खरै हामीले वाचन गर्यौँ। यस्तै अन्तिम लघुकथाको रूपमा सन्तान शीर्षकमा रहेको लघुकथालाई हामी वाचन गर्नेछौँ। वरुण र निरुताको विवाह भएको 8 वर्ष भइसकेको थियो। सन्तान भएको थिएन। दुवै श्रीमान श्रीमतीले डाक्टर वैद्य कति देखाए कति भने साध्य नै छैन। अरूले भने अनुसार तीर्थधाम पनि घुमे, बच्चा भएन। बेचैन थिए दुवै। जब प्रविधि विकाससँगै नेपालमा पनि टेस्ट ट्युब बेबी जन्माउने प्रविधि भित्रियो, उनीहरूको खुसीको सीमा नै रहेन। सन्तान शीर्षकमा यमुना प्रधानाङ्ग मुनाद्वारा 2078 साल असोज 11 गते सोमबारका दिन लिखित लघुकथा हामीले भर्खरै वाचन गर्यौँ। र यो लघुकथासँगै अब भने हामी कार्यक्रमको अन्त्यतिर छौँ। आज हामीले आफ्ना प्रात स्मरणीय समस्त पितृहरूमा समर्पित लघुकथाकार यमुना प्रधानाङ्ग मुनाका लघुकथाहरूलाई कार्यक्रममा वाचन गर्यौँ, जसमा हामीले मेरा बा, निदो, मुटुको टुक्रा, सन्तान शीर्षकमा रहेका 4 लघुकथालाई कार्यक्रममा स्थान दियौँ। तपाईँ यति बेला नमस्ते आधुनिक लघुकथा मञ्चको प्रस्तुति नमस्ते सुन्ने लघुकथा, लघुकथा साहित्य सँगसँगै मानव सेवा भन्ने मूल उद्देश्य र नाराका साथ सुरुवात गरेको यस कार्यक्रम नमस्ते सुन्ने लघुकथामा हुनुहुन्छ। र तपाईँले आफूले सहयोग गर्न चाहेको खण्डमा आफूले आफ्ना जन्मदिनहरू, शुभ कार्यहरू, विभिन्न कार्यहरू हुन्छन्, आफ्नो मात्र नभइकन आफन्तको जन्मदिन, वैवाहिक वर्षगाँठ, पुण्यतिथि, धार्मिक कार्य, विभिन्न खाले कार्यहरू हुन्छन्। यस्ता कार्यमा तपाईँले मानव सेवा गर्न चाहनुहुन्छ, हामी मार्फत मानव सेवा गर्न चाहनुहुन्छ भने तपाईँले नमस्ते आधुनिक लघुकथा मञ्चका अध्यक्ष श्री घनश्याम डल्लाकोटी कृष्ण शर्मालाई सम्पर्क गर्न सक्नुहुन्छ। यसका लागि तपाईँले घनश्याम डल्लाकोटी कृष्ण शर्मा, उहाँ चितवनबाट हुनुहुन्छ, 9841775136मा सम्पर्क गर्न सक्नुहुन्छ। कोभिड-19को सङ्क्रमणबाट बच्न अपनाउनु पर्ने सुरक्षाका विभिन्न उपायहरू अपनाउनुहोस्, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् भन्दै कार्यक्रमलाई सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण विशेष आभार। साथै कार्यक्रमलाई सेयर गर्नुहुने, प्रतिक्रिया दिनुहुने, विभिन्न माध्यमबाट हामीलाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्णप्रति हामी कृतज्ञ छौँ भन्दै म तपाईँकै कथा अनि व्यथाको साथी, तपाईँकै मनको साथी लक्ष्मण भट्ट बिदा हुन्छु। नमस्कार।